फुपू र म मात्रै छु यहाँनिर। अब आउँछ होला प्यासेन्जरहरू। हजुर जाम्बली उफारेर होइन फुपू। ए बिर्सेँ। टेम्पोबाट फुपू भदैनी जाँदैछौँ यहाँनिर सर पानी छ। आमामामामा।
हामी अहिले बागमती पुल हुँदै जाँदैछौँ। यो चाहिँ ललितपुर र काठमाडौँको बिचमा पर्छ। उतापट्टि गयो भने ललितपुर, यतापट्टि आयो भने चाहिँ काठमाडौँ। यो चाहिँ काठमाडौँ र ललितपुरको बिचको चाहिँ पुल हो, बागमती पुल। अहिले चाहिँ यहाँनिर हामी सरर जाँदैछौँ नि त। अब एकछिनमा यहाँ जाम हुन्छ, कोही कोही बेला मात्रै खाली हो, न त प्रायः प्रायः जाम भइ नै हाल्छ। यहाँ यस्तो छ जाम, एकछिन चाहिँ पर्खिनुपर्छ, वेट गर्नुपर्छ, अन्त मात्रै जाम खुल्छ। प्रायः प्रायः जुनै ठाउँमा पनि जाम त भइहाल्छ। अफिस our हो नि त, त्यही भएको हुनाले अफिस आवरमा त जाम हुन्छै हुन्छ। यस्तो छ। टेम्पोबाट उत्रेपछि
बानेश्वरको यहाँ बाटोमा हिँड्दैछौँ फुपू र म। गरमले छाता ओडी ओडी होइन फुपू?
ओर्दै ओर्दै हस्पिटल जाँदैछु माइले र म।
अँ जाँदैछौँ, अझै हिँड्नु बाँकी नै छ।
यो पनि आधा किलो लगाइदिनु।
यो चाहिँ रहेछ पाकेको चाहिँ।
राम्रो राम्रो नि। गुलियो न अलिक।
हामी अहिले आइरहेछौँ यहाँ सिभिल हस्पिटलमा, तर म यहाँभित्रको भिडियो चाहिँ बनाउँदिनँ, यता बाहिर बाहिर मात्रै देखाएको। आफन्तलाई भेट्नु चाहिँ हामी आएको यहाँनिर। बिमारीलाई भेटेर अनि बात मारेर अब हामी चाहिँ यहाँनिर घरतर्फ फर्किँदैछौँ, सब्जी बजार हुँदै।
त्यो शीतल भएको फुपू यहाँ त, शीतल भएको कि
किलो
के चाहियो अरे फुपू?
कति? 10 किलो कि 12? भाइ
ए ए के शीत र
भाइ 10 12 15 कति? 15 10 मात्रै? 10 15 किलो, 10 किलो 12 किलो मगाउँछ क्या नि।
ए हो फुपू। एस क्याफे, एस क्याफे अँ यहाँ हो फुपू, यतै हो फुपू, यहाँ आउनु।
यहाँ पाउँछु।
एस क्याफे यहाँ हात धुनुको लागि आएको। यहाँ चाहिँ हात धुने ठाउँ। यहाँ एस क्याफे आइरहेको छौँ। एस क्याफेको चाहिँ यहाँ डेकोरेसन यस्तो प्रायः प्रायः हामी चाहिँ यहाँनिर आउँथ्यौँ, केटाकेटीहरू पनि आइरहेको हुन्थ्यो। यहाँ चाहिँ एस क्याफे, यहाँ चाहिँ ठ्याक्कै मेन रोड छ यहाँनिर चाहिँ। यस्तो छ एस क्याफेको डेकोरेसनहरू चाहिँ यहाँनिर यस्तो छ, एकदमै राम्रो सफा अनि सर्भिस पनि एकदम राम्रो छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ केकहरू पनि थरीथरीको यसरी केकहरू पनि पाउँछ। अनि यहाँनिर क्रोसनहरू छ, यहाँ डोनट यस्तो छ, क्रोसनहरू छ। यहाँनिर चाहिँ उहाँहरूको चाहिँ प्रमाणपत्रहरू यहाँनिर छँदैछ। एस क्याफे हाम्रो घरको नजिकै भएको हुनाले चाहिँ यहाँनिर डेकोरेसनहरू मजाले गरेर राख्नु भएको छ यहाँनिर चाहिँ। अनि यहाँ बाहिर चाहिँ हात धुने अनि टोइलेट जाने ठाउँ चाहिँ यहाँ बाहिरबाट यस्तो चाहिँ राम्रो छ एस क्याफे। फुपू चाहिँ यहाँनिर बसिराख्नु भएको छ, पानी, चिसो पानी, चिसो पानी होइन फुपू, गरममा मिठो रहेछ फुपू। यस्तो गरममा टेम्पोबाट गयौँ होइन फुपू, अनि बिमारी नानीलाई भेटेर आयौँ। अब चाहिँ यहाँनिर हामी एस क्याफेबाट चाहिँ चिसो मिनरल वाटर चाहिँ खाँदैछौँ। क्या सन्चो भयो होइन फुपू?
हो।
सन्चो भयो चिसो पानी।
मिठो गरममा चिसो पानी।
म त पानी खानु भन्छ, पानी सक्दिनँ खानु।
मोमो खानुभयो, पानी चाहिँ खानैपर्छ। म आएँ यहाँनिर। अब हामी खाजा खाने टाइम भयो नि फुपू है।
हजुर, बाहिर thank you है तपाईँलाई।
भेज मोमो होइन भइहाल्छ फुपू, लिऊँ न फुपू, कस्तो छ चाखौँ न है।
हस्,
ल लिएर फुपू म पनि।
हुन्छ माइला।
मिठो छैन फुपू? पानी परिसकेपछिको यो भ्यू चाहिँ यस्तो छ। अघि इन्द्रेणी पुरै फुल थियो, अहिले चाहिँ हाफ मात्रै छ यहाँनिर, यत्तिको मात्रै छ इन्द्रेणी। पानी परिसकेपछि चाहिँ काठमाडौँ एकदमै सफा, किनभने यो बोट बिरुवाको सबै मैलाहरू धुलोहरू सबै झर्छ नि त, त्यही भएर सफा, एकदमै सफा। यस्तो छ पानी परिसकेपछि चाहिँ भ्यूहरू। तर अझै पानी पर्छ होला, आकाशमा त पुरा कालो कालो बादलहरू लागिरहेछ टन्नै, यस्तो छ। भरे चाहिँ पानी मजाले नै पर्छ होला। हावा पनि आएको छ, चिसो चिसो हावा छ, एकदमै शीतल हावा छ। पानी पर्ने मौसम भएको हुनाले पानी चाहिँ पर्छ, तर त्यही हो फेरि बाढी आउँछ, टाढो टाढो जानलाई चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। पारी पछितिर चाहिँ यहाँनिर घाम पनि अस्ताइसकेको छ साँझको बेला। यस्तो छ साँझको बेलाको दृश्य चाहिँ, एकदमै सफा। यतातिर चाहिँ यस्तो छ, माथि माथि डाँडाहरूमा बादलहरू टन्नै बसिरहेछ। भरे पानी पर्छ होला सायद। सेतो र कालो बादलहरू। भुइँमा पुरा पानी पानी। अघि चाहिँ पानी मजाले परेको थियो, त्यही भएर पानी पुरै छ। पानी त पर्नु त पर्नै पर्छ हौ, किनभने पल्युसन हुँदैन, धुलो धुवाहरू हुँदैन, सफा देख्छ काठमाडौँ सहर। यहाँ माथिको डाँडा चाहिँ हो चन्द्रगिरी, यतातिर छ किर्तिपुर, यतातिर चाहिँ किर्तिपुर छ। अनि यो साइडतिर चाहिँ छ बानेश्वर। यता पारी चाहिँ माथि चाहिँ पर चाहिँ बानेश्वर। अनि यहाँदेखि माथि गएपछि चाहिँ सातदोबाटो हुँदै चापागाउँ। वरिपरि डाँडा काँडाले ढाकिएको हाम्रो देश, हाम्रो नेपाल, काठमाडौँ भ्याली।